नजाउँ क्या। यो तपाईँहरू यही समस्या भएर श्रम संस्कृति पार्टीलाई कसरी कमजोर बनाउने भनेर तपाईँलाई चाहिँ कुनै पार्टीले हटाएको जस्तो लागेको मलाई चाहिँ गर्छन्, तर हामी अवसरवादी होइन।
फेरि तपाईँ पहिला माओवादी हुनुहुन्थ्यो होइन?
होइन, तपाईँ पनि त हिजो एमाले हुनुहुन्थ्यो होइन, आज क्यामेरा तेर्सा आउँदै हिँड्नु भएको छ होइन, उहाँ काङ्ग्रेस हुनुहुन्थ्यो।
होइन, म कहाँ स्वतन्त्र पत्रकार हो, तपाईँले मलाई कहाँ एमाले भन्नुभयो? काम गरिरहनु भएको छ।
श्रमपिता हर्क साम्पाङज्यू यहाँ यतापट्टि खोलामा हुनुहुन्छ भने म यता साइडमा छु।
हो,
म एउटा कार्यकर्ता हो, म एउटा कार्यकर्ता हो। उहाँको चाहिँ एउटा भन्न उहाँको विचार बोकेर अगाडि बढेको छु। र म के भन्न चाहन्छु भने आदरणीय श्रम पिताज्यू, तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको हरेक कुराहरू चाहिँ आम नेपाली जनताले मन पराएका छन्। अब तपाईँले संसदमा पनि बुलन्द आवाज उठाउनु भएको छ, दिनदुखी पीडित सर्वहारा वर्ग भुइँ मान्छेको आवाज उठाउनु भएको छ होइन। तपाईँ एउटा पूर्वको मान्य सांसद भएर पश्चिम उत्तर दक्षिण तपाईँको चारैतिर आँखा पुगेको छ। तपाईँलाई चाहिँ भगवान्को चाहिँ शक्ति प्रदान होस् त्यही भन्न चाहन्छु। र आम नेपाली जनता, आम दाजुभाइ दिदीबहिनीको पनि आशीर्वाद लागोस्, यसरी तपाईँ अगाडि बढ्नुहोस्। अब आउने अर्को 88को चुनावमा पहिलो दल हुन्छ, त्यो बनाएर छाड्छन्। मैले आज यहीँबाट घोषणा गरिदिएको,
सम्भव छ, सकिन्छ।
किन छैन?
ठुलो न ठुलो दल रासोपालाई हराउन सक्नुहुन्छ नरनाथ गौतमले?
होइन, त्यो हामी कुनै पनि कुनैसँग हामी पङ्गा लिँदैनौँ, तर हाम्रो आफ्नो बलबुताबाट श्रम पार्टी बलियो बनाउँछौँ हामी एकदम।
बलियो बनाउनुहुन्छ।
हामी अरूलाई लक्षित गर्दैनौँ, भन्दैन होइन।
तपाईँलाई अवसरवादी भन्छ नि मान्छेहरू।
अवसरवादी को कसलाई भन्छन्, के के भन्छन्, त्यो जनताले मूल्याङ्कन गर्छन्, तर हामी अवसरवादी होइन।
तपाईँ पहिला माओवादी हुनुहुन्थ्यो होइन?
होइन, तपाईँ पनि त हिजो एमाले हुनुहुन्थ्यो होइन, आज क्यामेरा तेर्सा आउँदै हिँड्नु भएको छ होइन, उहाँ काङ्ग्रेस हुनुहुन्थ्यो।
होइन, म कहाँ स्वतन्त्र पत्रकार हो, तपाईँले मलाई कहाँ एमाले भन्नुभयो?
त्यो हो नि त।
बुझ्दैनन् मान्छेहरूले।
त्यो एमाले काङ्ग्रेस माओवादी यताउता केही नभनौँ, हामी सबै कोही पनि वादी नबनिकन आफ्नो सक्षमवादी बनेर चाहिँ अगाडि बढ्नको लागि म सबैलाई अपिल गर्न चाहन्छु। हिजो चोर फटा थियो होला, कोही काङ्ग्रेस थियो होला, कोही एमाले थियो होला, कोही माओवादी थियो होला, कोही घन्टी पार्टी थियो होला होइन। तर आज चाहिँ सम्पूर्ण सबै श्रम संस्कृति पार्टीको माटोमय पार्टी भएका छौँ। सबैजना अगाडि बढ्नुपर्छ, कसैलाई घोषपेच गरेर हुन्न।
माटोवादी बन्नु भएको छ, माटोवादी बन्नु भएको छ।
माटोवादी हो यो धरती, यो धरती, यो धरती माटो भएन भने यो दबाब लडिँदैन क्या।
माटोलाई धरती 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 बचाउनलाई तपाईँ लागि पर्नु भएको छ।
पशुपतिनाथ कसम, भगवान कसम, यो माटो थिएन भने भगवान कसरी अडिन्थ्यो? माटो थियो र क्या पशुपतिनाथ अडिए।
हो हो हो।
त्यसकारण माटोको संरक्षण गर्नुपर्छ। जो श्रम पिताले चाहिँ माटोलाई चाहिँ एउटा माया गर्नुभएको छ, यो श्रम पिताको यो माटोको जुन छ नि एउटा भिजन, यो भिजनलाई नजिकबाट प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा सबैजनाले नजिकबाट हेरिरहेछन्। ओहो, अब हामी साँच्चैकै श्रम संस्कृति पार्टीमा प्रवेश गर्नु पर्यो, अब श्रम पिताकै चाहिँ अगाडि पछाडि हिँड्नु पर्यो भनेर शेरबहादुर देउवा सिङ्गापुरबाट चाहिँ विचार गर्दैछन्। त्यस कारणले गर्दाखेरि सबैजना आउनुहोस्, विचार मात्रै पनि लाग्नु पर्यो, उहाँलाई बलियो बनाउनु पर्यो।
तपाईँ
श्रमपिता हर्कवादको सिद्धान्तमा अगाडि बढ्यो भने यो देश, यो मुलुक चाँडो बन्छ। र हामीले यसरी यो दाउरा फाल्नु पर्दैन यो खोला किनारामा।
हिजो तपाईँ रवि दाई जिन्दाबाद भन्नुहुन्थ्यो, आज हर्क साम्पाङ जिन्दाबाद भन्दै हुनुहुन्छ, भोलि को जिन्दाबाद भन्ने हो?
हामी सब जलाउँछौँ र दाउरा तुरुन्तै हटाइहाल्छौँ रहेको दाउरा। बाँचुन्जेल मैले भनेको नि, ए बाबा तपाईँ क्यामेराम्यान पत्रकारज्यू भइहाल्नुहुन्छ, मेरो एक मुठी सास एक थोपा रगत हुन्जेल नरनाथ गौतम माटोको विचार लिएर अगाडि बढ्छ।
नरनाथ। हजुर।
हर्कवादको विचार, हर्कवादको विचार नै 3 करोड नेपाली जनताको विचार हो, यहाँ कुनै व्यक्तिगतको विचार होइन। हरेक चाहिँ विचारहरू गाँसिएका छन् क्या।
हरेक विचारको जरा चाहिँ हर्कवाद भनेको हो तपाईँ।
त्यहाँ छ हो त।
त्यहाँ कम्युनिस्ट कहाँ छ?
हजुर, होइन, कम्युनिस्ट कहाँ रुख कता सूर्यतिर हामी नजाउँ क्या।
त्यहाँ कम्युनिस्ट कहाँ हर्कवाद?
यो तपाईँहरू यही समस्या भएर श्रम संस्कृति पार्टीलाई कसरी कमजोर बनाउने भनेर तपाईँलाई चाहिँ कुनै पार्टीले हटाएको जस्तो लागेको मलाई चाहिँ हो।
फेरि तपाईँले मलाई लाउनुहुन्छ
त्यही यहाँ तपाईँले यही भन्नु, तपाईँ कतैबाट परिचालित होला, तर परिचालित तपाईँ हुनुहोला, तर हामीलाई चलाएर हामी सक्दैनौँ। हामी झन् यस्तो झन् बलियो भएर जान्छौँ हामी।
तपाईँ पनि परिचालित हो, तपाईँ पनि परिचालित हो।
देख्नुभयो खोटाङ जिल्लाको जनताको तागत हेर्नुभयो, सुनसरी जिल्लाको 1 नम्बर क्षेत्रको जनताको तागत हेर्नुभयो तपाईँले, भोजपुर जिल्लाको जनताको तागत हेर्नु तपाईँले, पहिला तागत हेर्नु पर्यो।
हजुर।
त्यसै हुन्छ। 3टा मान्य सांसदलाई कसरी पठायो जनताले? एउटा इमान्दारी भएर हो नि त। त्यस 3टा सांसदले के गरेर समानुपातमा 4 सांसद ल्याइदियो भने हामी 7 राष्ट्रिय पार्टी, राष्ट्रिय दल पार्टी हो श्रम संस्कृति पार्टी। यो श्रम संस्कृति पार्टीलाई कसै इन्द्रबहादुर चन्द्रले हल्लाउन सक्दैन, अगाडि बढ्छ बढ्छ। मेची महाकाली उत्तर दक्षिण पूर्व पश्चिम हेर्नुहोस्, पूर्वबाट हामी पश्चिम दार्चुला पुल अब झोलुङ्गे पुल निर्माण हुँदैछ।
नरनाथ गौतम दार्चुला पुग्छ कि पुग्दैन?
कोही 200-400 श्रमदाताहरू हिजो बसमा जानुभयो, आज जाँदै हुन्छ, भरे बेलुका पुग्दै हुन्छ। अब त्यहाँ झोलुङ्गे पुलको लागि त्यहाँ चाहिँ श्रमदान हुँदैछ, गिट्टी कुट्ने ढुङ्गा ओसार्ने सबै भइरहेछ।
नरनाथ गौतम पुग्छ कि पुग्दैन?
ओखलढुङ्गा जिल्लाका हाम्रा सांसदमा उठ्नुभएका आदरणीय डाक्टर उदय कुमार राईज्यू यहाँ हुन्छ, यहाँ आउनु पर्यो तपाईँ, यहाँ आउनु, यहाँ चाहन्छु नि नसोध्नु।
ए हजुर,
उहाँले पनि 2-4 भोटले हारे, 5 भोटले हारे उहाँले, ल 5 भोटले बुझ्नुभयो।
नमस्कार नमस्कार।
त्यस कारण गर्दाखेरि यहाँ हेर्नुहोस्, यहाँ उहाँलाई पनि सोध्नु केही कुराहरू, मैले मात्र धेरै बोल्नुहुन्न।
हजुर डाक्टर साहब, तपाईँले तपाईँको चर्चा निकै नै गर्नुभयो अघिदेखि होइन, तपाईँहरूको सम्बन्ध चाहिँ के हो?
होइन, हाम्रो एउटा मित्रता त छँदै नै छ होइन।
हजुर
हजुर।
उहाँ पनि पार्टीमा आस्था राख्ने व्यक्ति हो होइन।
हजुर।
पार्टीमा सबैको सम्बन्ध राम्रो हुनुपर्छ होइन।
नजुक सुमधुर हुनुपर्छ सबैको होइन, सबै वर्ग।
काठमाडौँको मुटु, नेपाली वा विश्वभरिका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथमा तपाईँहरू यतिखेर सरसफाइ गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यो अनुभव कस्तो भइरहेछ अलिकति बताइदिनुहोस् न।
यो अनुभव एकदमै मलाई अलौकिक महसुस भएछ, किनकि हिजोको दिनमा मेरो इतिहासको कुरा गरौँ होइन, यही पशुपति यही बासुकी गुफातिर म योग ध्यान साधना गरेर हिँडेको व्यक्ति हो होइन। यही पशुपतिनाथमा आज श्रमदान गर्नको लागि चाहिँ होइन, राजनीतिमा लागेर, देवनीतिबाट राजनीतिमा लागेर होइन, आज श्रमदान अभियान लिएर चाहिँ अब पशुपतिनाथमा आउनु पर्दाखेरि म आफूलाई चाहिँ एकदमै गौरवमय ठान्दछु र म आफूलाई सौभाग्यशाली ठान्दछु।
तपाईँ एउटा डक्टर होइन, डक्टर भने यो समाजको गिने चुनेका मान्छेहरू मात्रै छन् क्या। 3 करोड नेपालीमा हेर्ने हो भने 200-500 1000 2000 होला नि डक्टर हो है, यदि हिसाब गर्ने हो भने तपाईँ डक्टर जस्तो मान्छे चाहिँ फेरि पनि यसरी यो तपाईँको यो पशुपतिको यसरी फोहोर उठाउँदै हिँडेर त तपाईँको शिक्षा र
हो। ए खैरे खैरे खैरे,
ए
हाम्रो विदेशी पाहुना हुन्, श्रमदान गर्न आउनुभएको, हिँड्न जान्दैन, लड्छन् कहिलेकाहीँ। भन्नु भन्नु।
तपाईँको विद्वताले त्यहाँनिर के अर्थ राख्छ यहाँनिर?
ज्ञानमा चाहिँ अब यो भौतिक चिन्तनबाट हेऱ्यो भने, भौतिक दृष्टिबाट हेऱ्यो भने सानो होला, कोही ठुलो होला, कोही अग्लो होला, कोही होचो होला होइन, कोही मोटो होला, कोही पातलो होला, कोही धनी होला, कोही गरिब होला, तर ज्ञानबाट हेर्दाखेरि सबै वर्ग सबै मानिस समान हो, सबै काम सम्मान छ। यो काम काहीँ ठुलो सानो छैन। यो पृथ्वीमा यो सारै सारको संसार चाहिँ सबै चिजले भरिपूर्ण छ होइन, पृथ्वी पूर्ण छ, यो ब्रह्माण्ड पूर्ण छ होइन। हाम्रो हेर्ने दृष्टि मात्रै फरक हो। मेरो दृष्टिमा म कहिले पनि भौतिक दृष्टिबाट म कहिले पनि व्यक्तिलाई हेर्दिनँ, म ज्ञान दृष्टिले हेर्छु, ज्ञानवादबाट हेर्छु। त्यसले गर्दाखेरि म अरू जस्तै म पनि त्यस्तै हुँ, म समान दृष्टिले हेर्छु। सबै चिज भएरै चाहिँ यो संसार अडिएको छ। त्यसले गर्दाखेरि एकले अर्काको आदर सत्कार सम्मान गर्नुपर्छ। यही नै संस्कृति पार्टीको एउटा सिद्धान्त पनि हो होइन। प्रकृति, संस्कृति र प्रविधि भनेको चाहिँ होइन, सबै व्यक्तिलाई, सबै पार्टी, सबै वर्ग, सबै जाति होइन, सबै मानव हौँ भन्ने चाहिँ एउटा चाहिँ उदाहरण यो पार्टीभित्र छ। र यही पार्टीको सिद्धान्तमा पनि म छु र मेरो विचार पनि त्यही छ, मेरो सिद्धान्त पनि त्यही हो, मेरो धारणा पनि त्यही हो र म समान सोच्छु सबैलाई।
हस्, thank you.
हस् त, जय माटो, जय माटो, जय हर्कबहादुर।